छिन्नमस्ता भगवतीलाई सखदा भगवती पनि भनिन्छ र साखोसरी तथा छिन्नमस्ता भगवती पनि भन्ने गरिन्छ। छिन्नमस्ता भगवती मन्दिर पूर्वी नेपालको एक मन्दिर तथा शक्तिपीठ हो। यो 13औं शताब्दीमा शक्तिसिंहदेव कर्णाटका राजवंशका पाँचौं शासकद्वारा स्थापित भएको थियो। मन्दिर छिन्नमस्ता गाउँपालिका सप्तरी राजविराजबाट 10 किलोमिटर भारतीय सिमाना नजिक छ। यो सप्तरी जिल्लाको सबैभन्दा पुरानो र सबैभन्दा सम्मानित धार्मिक स्थल हो। बडा दशैं र अन्य चाडपर्वहरूमा हिन्दू देवी भगवतीको पूजा गर्न नेपाल र भारतबाट हजारौं भक्तजनहरू दर्शनको लागि आउँदछन्। मन्दिरको ऐतिहासिक नाम सखदा भगवती हो। सखदा नाम शक्रको अन्तिम प्रत्ययको संक्षिप्त नाम हो। यो नाम राजाको उपनाम शक्र सिंहदेवबाट आएको हो, जसलाई शक्ति सिंहदेव पनि भनिन्छ। आधुनिक समयमा मन्दिरलाई छिन्नमस्ता भनेर चिनिन्छ, किनभने देवीको शिर हराइरहेको थियो। 1097 इस्वी सम्पदमा सिमरौनगढमा न्यायदेवद्वारा कर्णाट वंश स्थापना भएको थियो। भारतको कर्नाटकका न्यायदेव आफ्नो राज्य छोडेर पाटलिपुत्र हुँदै नेपालको 12 जिल्लामा बस्न आएका थिए। उनले नानापुरा चम्पारणलाई आफ्नो पहिला राजधानी बनाए, तर पछि उनले आफ्नो राजधानी सिमरौनगढमा सारियो। उहाँसँग हिन्दू पुजारीहरू र कायस्थ समुदायका सदस्यहरूसहित उनका धेरै अनुयायीहरू थिए। राजा न्यायदेवका पाँचौं पुस्ताका राजाले आफ्नो वर्चस्वबाट राजगद्दीमा परेपछि आफ्नो कान्छो छोरालाई राज्य सुम्पेर आफ्नो बाँकी जीवन वन जीवनमा बिताउन वर्तमान सप्तरी जिल्लामा आउनुभयो। कालान्तरमा गाउँ जङ्गलले भरियो। उनले आफ्ना मानिसहरूलाई घना जङ्गल सफा गरेर एउटा मन्दिर बनाउन र आफ्नो देवी देवतालाई आफ्नो नाममा साखेश्वरी स्थापना गरे। मन्दिरलाई स्थानीय भाषामा साखेश्वरी भगवती भनेर चिनिन्छ। त्यहाँ देवी भगवतीको मूर्तिको काटिएको टाउको रहेकोले यसलाई छिन्नमस्ता भगवती पनि भन्ने गरिन्छ। यो भिडियो कस्तो लाग्यो? भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you.